नमस्कार, यो हो न्यूज 24 टेलिभिजन इभिनिङ न्यूजमा स्वागत छ। प्रतिनिधिसभाको सभामुखका उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टी नेकपा का नेता अग्नि सापकोटा आइतबार सभामुखमा निर्वाचित भएको घोषणा हुँदैछ। तर सापकोटालाई तत्कालीन जनयुद्धका समयको मुद्दालाई लिएर अहिले विरोध भइरहेको छ। त्यसमाथि पनि आज सर्वोच्च अदालतमा सापकोटालाई सभामुख नबनाउन अन्तरिम आदेश जारी गर्न माग गर्दै रिट दर्ता भएको छ। उता कांग्रेसभित्रको विवाद सुल्झिएको छैन। संस्थापन र संस्थापनइतरबीचको समूहबीच देखिएको विवाद समाधान गर्न देउवा निवासमा बैठक निरन्तर बसिरहेको छ, तर निष्कर्षमा पुग्न सकेको छैन। यस्तै आइसीसी विश्वकप क्रिकेट लिग २ का लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा टोली घोषणा भइसकेको छ भने कोरोना भाइरसले चीन आक्रान्त बनेको न्यूज पनि छ। तर त्यसअघि इभिनिङ न्यूजका हेडलाइन्स। सभामुखका उम्मेद्वार अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। कर्तव्य ज्यान मुद्दाका अभियुक्तलाई सभामुख नबनाउन अन्तरिम आदेशको माग। नेपाली कांग्रेसका शीर्ष नेताको छलफल सभापति शेरबहादुर देउवा निवासमा पार्टीभित्र देखिएको विवाद मिलाउने प्रयास जारी। गण्डकी प्रदेश सभा सांसद राजीव गुरुङलाई थप 2 दिन हिरासतमा राख्न जिल्ला प्रशासनको अनुमति। गुरुङ विरुद्धका जाहेरीकर्ता मिलन गुरुङ ठगी मुद्दामा पक्राउ। आइसीसी विश्वकप क्रिकेट लिग २ का ज्ञानेन्द्र मल्लको कप्तानीमा राष्ट्रिय टोलीको घोषणा, पहिलो खेल ओमानसँग खेल्ने। र इराकमा अमेरिकी सैन्य हटाउन माग गर्दै प्रदर्शन, सरकारको अपरिपक्वताले अमेरिकी सेना।